खोला हुँदै कहाँसम्म पुगिन्छ त्यो सबै देखाउने काम हाम्रो।
फेरि आगामी दिनहरूमा पनि यसरी आउनु होला।
सुन्दर ठाउँमा आइपुगेको छु होइन, यो पनि। वाउ, लु देख्नुहोस् त गाइज। यो डाँडा काँडा हेरियो यहाँबाट। यो चाहिँ पऱ्याङ हो है गाइज। अनि अलैँची यहाँ हेर्नुहोस्। बहिनीहरू स्कुल लाग्यो? नि बजार त यहाँबाट छ त केटा। अङ्गानमा पो बाइक कुदाइयो बाजे। ओ केटा हो। अनि काली खोला चाहिँ पक्कै पनि तपाईँहरू चिम्बुङ पोखरी जाने मान्छेले चाहिँ यो अनिवार्य तरेर जानुपर्ने हुन्छ। यस्तो डरलाग्दो ठाउँमा आइपुग्यो कि हेर्नु त। बिगिनर मान्छे, बाइक कुदाउने मान्छे चाहिँ नआउँदा हुन्छ, सिधै कुरो। उकालो यस्तो उकालो जानुपर्छ र यस्तो झर्नुपर्छ कि, यस्तो झर्नुपर्छ कि। यस्तो भिरमा चाहिँ आगो लागेछ क्या। यहाँ पा चाहिँ डह्रो पाइन्छ है पा गाइस। हामीसँग यो थोत्रे मसँग चस्मा रहेछ। यहाँ तल गाउँहरू देख्न सक्नुहुन्छ, हेर्नु त अब। ल त गाइस, देखियो नि यो बाटो। आमामा, यस्तो डर लाग्छ कि गाइस होइन, यो छेउछेउ हुँदै त हेर्नै मन लाग्दैन क्या। हर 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 पो कामिन्छ। त्यो चाहिँ यही हो, यो उकालो। छैन, केही पनि छैन, हेरौँ। त चल्यो अरे क्या। र मकै पनि दिएको छ। गाइस, यस्तो हुन्छ है बँदेलले। लाली दाउराको व्यवस्थापन you can see है। आइज न, के बोलेर आएको? केटी रहेछ दुधै र तोले चाहिँ यही हो है। आम्मा। गोठमा चाहिँ पहिला साह्रै हानिन्थ्यो, बडी चाहिँ खतरा बनिन्छ यो हान्दाखेरि। सो ल, गुड मर्निङ, नेक्स्ट डे त हिजै हो होइन। हिजो चाहिँ कामहरू भएर हामी निस्किनु पायौँ न। अनि आज चाहिँ अब बिहानै हामी निस्किनलाई रेडी, अनि धेरै जाडो छ होइन। अब यो डाँडा माथि माथि नाघेर जानुपर्ने काली खोला चाहिँ यहाँ पर पर सबै हो काली खोला होइन। अनि हिजो काम बस निस्किनु पाइएन, आज चाहिँ अब यहाँबाट निस्किँदैछौँ। ओ गापो भे बाबै, हेर्दै गर्नु होला। अब आज काली खोला हुँदै कहाँसम्म पुगिन्छ त्यो सबै देखाउने काम हाम्रो। हामी चाहिँ रेडी भइसकेका छौँ। अहिले चाहिँ 5 बजेर भने गइसकेका छ। यसले चाहिँ बिहानै चस्मा, हेलमेट अनि चुरोट बिहानै। यता हेर त, ओइ, ऊ चस्मा, चुरोट, हेलमेट लाएर चाहिँ केटो।
सेवारो नमस्ते सम्पूर्णलाई। पाँच थर तल राईजना भाइहरू आउनु भएको छ यो च्याङथापु ठाउँमा। उनीहरू यो गाउँ ठाउँ नौलो ठाउँ सोध्दै खोज्दै डुल्दै आए। बल्ल तल्ल सात गाउँ सात ठाउँ घुमेर बल्ल तल्ल बेलुका 8 बजे आइपुगे, यहाँ बास बसे। आज यहाँ भिडियो बनाउँदैछ। मलाई पनि ज्यादै खुसी लाग्यो, म ज्यादै हर्षित छु। धेरै धेरै भाइहरू, धेरै धेरै खुसी लागेको छ यहाँ बल्ल तल्ल यो ठाउँ गाउँमा आइपुग्नु पुगेर। फेरि आगामी दिनहरूमा पनि यसरी आउनु होला भन्दै दुई शब्द यहाँ राख्दैछु।
देख्न सक्नुहुन्छ, घाम चाहिँ यस्तो दामी यो रेखा दिएर निस्किएको छ कि होइन। सुन्दर ठाउँमा आइपुगेको छु होइन। यो पनि एक के पो पाँच थरको राम्रै, पालिकामा राम्रै बजार जस्तो लाग्यो मलाई होइन। मैले चाहिँ के तपाईँहरूलाई देखाउनु खोजिरहेको छु भने नि, वाउ, लु देख्नुहोस् त guys. What is this guys यार? Who is this place? कुन भिलेज हो यो भन्नुहोस् त गाइज। आमामामा, क्या दामी छ है, छ्याप्पै बसेको। अनि तल्लोपट्टि खोला, माथिल्लोपट्टि चाहिँ दामी ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ खासै त्यस्तो अब सब राम्रो छ क्या गाइज। भनिहाल्छु, यो ठाउँ चाहिँ होइन पाँच थरको च्याङथापु बजार हो क्या गाइज, च्याङथापु बजार हो होइन। मैले अस्ति नाइटमा पारीबाट देखाएको थिएँ। अनि यो चाहिँ वारीबाट हो। च्याङ तलबाट रोड आउँछ होइन, तलबाट सर र र र र र आउँदै आउँदै यस्तो छ क्या गाइज। ड्रोन भएको भए कस्तो दामी हुन्थ्यो खिच्नु। ऐना लगाइदिएको छ है गाइज, यहाँ एउटा छ होइन, अनि यतापट्टि पनि लगाइदिएको छ, ऊपट्टि पनि लगाइदिएको छ। सो त्यही गाइस, ल बाटोमा के के हुन्छ सब देखाउने काम चौधर लिम्बू र ठर्के लिम्बूको हो। त्यति भन्दै अब यात्राको क्रममा छु। अनि दामी कुरा चाहिँ के छ भने यहाँबाट सुइँ गएको रहेछ, ऊ माथि एउटा बोल लगाइदिएको रहेछ क्या गाइस चाहिँ। यहाँनिर एउटा रातिलाई होइन बोल लगाइदिएको रहेछ। ल यो परको यो यहाँबाट आएको, अनि यहाँ हुँदै यही किरिङ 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 गाउँ हुँदै आइयो होइन। सो खोला पुग्नलाई धेरै बाँकी छैन भन्ने कुरा सुन्यो। 2 किलोमिटर समथिङ लोकेसनमा त्यति जस्तो छ। अब हामी पुग्नलाई धेरै टाढा छैन है गाइज। अनि बाटोको हालत चाहिँ ठिकठिकै छ है, त्यति नराम्रो छैन। नर्मल मान्छे कुदाउने मान्छे पहाडमा कुदाउनेले कुदाउनु सक्छ है गाइज। आउनु जहीँ घुम्नलाई रेडी, किनभने अहिले जहीँ पुगेको छ क्या रोडहरू। ल अटो त छ गाइज, अनि अटो हुने ठाउँमा अनि बाइकहरू मजाले कुदाउनु सक्नुपर्ने हुन्छ, किनभने अटो त छ गाइज। यहाँ हेर्नु त ल, जाडो चाहिँ अति नै छ जस्तो छ है। अब हेर्दै जाउँ, हिउँ परेको छ भने त लास्टै जाडो हुन्छ। हामीसँग चाहिँ त्यति साह्रो खतरा कपडा चाहिँ ल्याएर आइएन, अब यस्तै यस्तै कपडाले टार्नुपर्ने हुन्छ है। कुदाइदियो सगर लिम्बूले, यस्तोमा पनि कुदाइहाल्छ नि। आमामामा, यहाँ स्कुल रहेछ र यो डाँडा काँडा हेरियो यहाँबाट, अनि रोड देख्न सक्नुहुन्छ गाइज, सबै ठाउँ पुगेको छ। जाने बेला भयो कान्छा, ट्युसन हो। ल ल राम्ररी पढ केटा हो, भविष्यको मन्त्रीहरू। कच्ची रोड कुदाउँदा कुदाउँदा कुद्दा कुद्दा बाइकहरू सबै टाउकोहरू खटाकटाक र खुटुक्टुक गर्ने भइसक्यो होइन। यो चाहिँ पऱ्याङ हो है गाइज, अब लेकमा हुनेलाई त थाहा हुन्छ त्यति। अनि अलैँची यहाँ हेर्नुहोस् बिरुवा लगाएको, वा म चाहिँ क्यामेरा भिडियो बनाउने क्रममा भएर यहाँ लडिन सकिन्छ, बाटो एकदम खराब चिप्लिन्छ नि त यस्तोमा बबाल। बहिनीहरू स्कुल लाग्यो नि, बजार त यहाँबाट छ त केटा। कति राम्री नानी हौ ल, आफ्नो नानी कहिले हुन्छ त गाइज? बिहे गर्दा त लगभग यो यिनी नानीहरूभन्दा ठुल्ठुला हुन्थ्यो होला हाम्रा पनि। ल जाठा तल हो कि माथि हो बाटो, जाठा लाग्दै गडा तेर्सै तेर्सो, ओह्रालो उकालो झर्ने चलन छैन हाम्रो। ओए दामी दाजु, काली खोला भने यतै होइन, कता तल हो? हौ ओह्रालो नजाउँ भनेको त ओह्रालै पो रहेछ त बा। यहाँदेखि ओह्रालो रहेछ, ओह्रालो कुद्ने चलन छैन भनेको त यार ओह्रालै कुद्नु पर्यो यार। सेट ल काली खोला त यहाँ तल पो अरे त गाइज। हाउ कान्छा। यस्ता यस्ता छन् घर बाटाहरू, यस्ता यस्तामा कुदाउनु पर्ने हुन्छन्। ओ सेट, अङ्गानमा पो बाइक कुदाइयो बाजे। अँ ओके, ओइ केटा हो के गरे हौ तिमीहरू? औच ओइ
यहाँ तल त होइन ल।
ल हामी चाहिँ बाटो ख्याल ख्यालमा होइन मस्टेक गरिएर चाहिँ अब कहाँ जाने जाने भएर बसिरहेछौँ। यस्तोमा नयाँ मान्छे बाटो नदेख्ने मान्छे आएपछि यस्तै हुन्छ क्या गाइज। हामी चाहिँ घुम्दा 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 गरेर फाइनली काली खोला आइपुगेको छ होइन। अनि काली खोला चाहिँ अब यसको शिरमा पुग्नुपर्ने होला सायद होइन, ए देख्नु सक्नुहुन्छ। अनि यहाँको माछा पनि हामीले खाना खाइसक्यौँ साँच। अनि हामी चाहिँ अब यो पारीबाट उँभो जानुपर्ने भयो होइन। त्यहाँ माथि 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 माथिबाट झरिएको बल्ल बल्ल। राम्रो कुरा चाहिँ यो के छ भन्दा यो पक्की पुल बनाइदिइसकेको रहेछ। अनि यहाँ मान्छे हिँड्नेलाई यहाँ पनि छ होइन पुल। पक्कै पनि तपाईँहरू टिम्बुङ पोखरी जाने मान्छेलाई चाहिँ यो अनिवार्य तरेर जानुपर्ने हुन्छ काली खोला चाहिँ।
ल है बाटो यस्तो छ है, आमामामा, ट्र्याक्टर फसेर बाइक निस्किनेवाला छैन जस्तो छ। आयो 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 बसन्ती आयो।
यस्तो डर लाग्दो ठाउँमा आइपुग्यो कि हेरौँ त। अलिलिलिलिलिलिलिलि अबुई सेट, साह्रै डर लाग्यो यार। अनि गाइज यस्तो बाटो आउनु बिगनर मान्छे बाइक कुदाउने मान्छे चाहिँ नआउँदा हुन्छ, सिधै कुरो। काली खोलासम्म चाहिँ गाडी पुऱ्याउँछु भनेर मोटरसाइकलहरू पुऱ्याउँछु भनेर चाहिँ नआउँदा हुन्छ, किनभने उकालो यस्तो उकालो जानुपर्छ र यस्तो झर्नुपर्छ कि उस्तै मान्छेले चाहिँ कुदाउनु सक्दैन गाइज, नआउँदा हुन्छ होइन। अनि के हो भन्दाखेरि यहाँ चाहिँ हेर्नु न गाइज, यस्तो भिरमा चाहिँ आगो लागेछ क्या, यहाँ हेर्नु त,
एकदमै आलु रहेछ त यार।
जस्तो हेर्नु त गाइज, कसले आगो लगाएको होला यो। यहाँ अघि त्यो डढेलो लागेको मुनि चाहिँ यस्तो एउटा खोला आउँदो रहेछ, यो कुन खोला हो होइन, तर यो लेकको खोला एकदम बबाल हुन्छ क्या पानी, हेरौँ त गाइस, आमा यस्तो सफा हुन्छ। यसमा माछा पनि पो छ। यहाँ पा चाहिँ डह्रो पाइन्छ है पा गाइस। अनुहार धुँदैछ, म पनि अनुहार धुनु पर्यो। ल गाइस अब त्यही हो, हेर्दै गर्नु होला होइन के के हुन्छ। हामीसँग यो थोत्रे मसँग चस्मा रहेछ, चस्मा लाएर भिडियो बनाउँदैछु। अनि एकदम बबाल यस्तो चिसो हावामा चिसो पानीमा होइन खेल्नु पाइरहेछ, रमाइलो भइरहेछ होइन। अब हाम्रो गन्तव्यमा लगभग पुग्नलाई चाहिँ अझै 2 डेज 2 दिन बाँकी छ होइन। अनि त्यही हो गाइस, हेर्दै गर्नु, भ्लगहरू आउँदै नै छ होइन। यस्तो पानीहरू बबाल पानीमा हामी चाहिँ खेलिरहेछौँ। बन्दै नेक्स्ट पार्टमा भेटौँला है गाइस। ल हामी चाहिँ अघि बाटो झुकिएर नि गाइस, ऊ त्यो तलको बाटो तेर्सो तेर्सो तबाट पर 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 पछि गएको र फेरि वारीबाट हामी आएर चाहिँ होइन गाइस, यो पर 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 हुँदै बल्ल बल्ल यहाँ आइपुगेका छौँ। अब यहाँ माथि देख्न सक्नुहुन्छ गाइस होइन, पर पुगेर त्यहाँबाट चाहिँ हिँडेर यात्रा गर्नुपर्ने हुन्छ है। 10 दिनमा पनि नपुग्ने भयौँ यार। यहाँ तल गाउँहरू देख्न सक्नुहुन्छ, हेर्नु त। अब लन्च टाइममा त यसले यो बचाउँदैछ त। मेरो चाहिँ पानी र यो होइन,
एनर्जी।
यस्तो डाँडामा खाँदैछौँ क्या गाइज हामी चाहिँ होइन। ओए सेट, बाटो चाहिँ यस्तो छ गाइज होइन, हामी चाहिँ भिर पाखा धेरै काटेर आइसक्यो, एकदम डर लाग्दो पनि छ। यो सिजनमा चाहिँ कोही जाँदैन रहेछ गाइज, तर हामी जाने भयौँ बा हराइने पो हो कि। ल त गाइज देखियो नि यो बाटो, आमामा ओ निकै टाढै पो रहेछ त हो। यस्तो डर लाग्छ कि गाइज होइन, यो छेउछेउ हुँदै त हेर्नै मन लाग्दैन क्या, मुटुले ठाउँ छोड्छ नि यो गाइज यार। थर पो कामिन्छ। पाटनको भिर जस्तै देखियो त यार। त देखेको गाइज यो त्यो पर सबै जानुपर्ने हो कि जस्तो लाग्नु थाल्यो। अनि त्यहाँ पुगेपछि चाहिँ हाम्रो लगभग गन्तव्य, बाइकको गन्तव्य चाहिँ स्टप हुन्छ होला, अनि हिँड्नुपर्ने हुन्छ कि कस्तो हुन्छ होइन गाइज, हेर्दै गरौँ। बाटो एकदम खराब अवस्था नै छ, अनि यस्तोमा कुदाउनलाई निकै एक्सपिरियन्स चाहिँ चाहिन्छ है गाइज। ओ सेट, लाग्यो रिङ्गटा भन्ने गीत मात्रै याद आउनु थाल्यो यार। सबै नाग्नु पर्ने छ है यो मुला, यो बाटोमा उस्तै मान्छेले चाहिँ नआउँदा हुने रहेछ है गाइज। यहाँ माथि चाहिँ लडी मर्छ यार, यस्तो डेन्जर छ। फेरि तल्लोपट्टि लड्यो भने सिधै लास काटेर लानुपर्ने हुन्छ, लास। माथिल्लोपट्टि लड्यो भने त मामुली हुन्छ। हौ बाजे, हामी तिम्बुङ पोखरी जाने होइन, तर पुग्नलाई कहाँ पर्यो बाइक चाहिँ?
हजुर। हजुर हजुर। डाँडा।
ए यी बाटो चाहिँ यही हो, यो उकालो?
उयो
ए ल ल ल, त्यस बाजे के थरी यहाँ?
उयो। म राई।
ए तपाईँ राई हो?
हजुर।
ए ल, के दाउरा?
दाउरा।
ए ल ल बाजे, हामी गयौँ ल। हामी चाहिँ यो उकालो जानुपर्ने रहेछ। अनि यहाँ तल रिसोर्टहरू चाहिँ यहीँ नै रहेछ होइन, ऊ बाइकहरू राखेको छ, तर हामी बस्दैनौँ, हामी जानेछौँ। गाडीलाई पार्क गरेर तल गाउँमा राखेको छ, निकै माथि आइपुगिसकेका छौँ। अनि हामीलाई चाहिँ गाइड साइड चाहिएन है, किनभने हामीलाई सजिलो भयो चिनजानको मान्छे भएर। अनि ठक्कै चाहिँ यहाँ बसिरहेछौँ यस्तो मजाले होइन। हामी पुग्नुपर्ने यहाँ माथि हो, यो माथि डाँडा ठाँडा सबै नाग्नुपर्ने यो माथि है। अनि यहाँ पारी हेरौँ न, यो रोड पनि छैन, केही पनि छैन। हेरौँ निकै धेरै बस्ती बस्ती पो छ त। यसलाई विरक्त चल्यो अरे क्या, ससुराली घर यहाँ भयो भने के हुन्छ होला केटा?
विरक्त लाग्छ यार।
विरक्त लाग्छ अरे ससुराली यहाँ भयो भने त। सेट यार,
बिहेमा बोलाए पनि आइँदैन यार।
ससुराली त्यहाँ भयो भने चाहिँ डेन्जर हुने रहेछ है गाइज। मात्रै मकै दिएको छ चाहिँ गाइज हामीलाई अघि होइन। यहाँ तल भोलि बिहान भुटी खाऊ भनेर मकै पनि दिएको छ। चिनेको मान्छे रहेछ पहिला म यो हिमाल घुम्दाखेरि होइन, त्यही भएर डीको उहाँको गोठ थियो, गोठले गर्दा हामीले चिनजानले गर्दा धेरै सजिलो हुने भयो।
मकै पनि दिएको छ। फाइनल 2 PM चाहिँ यत्रो ल्याइयो, अब कसले कहाँ खानु यार। यो छ होइन केटाको बिस्कुटहरू छ, के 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 के। हामी सामान निकै नै बोकेको छौँ बोक्नु चाहिँ है। इस, मेरो लागि पनि छ गाइज है, यो पनि खानुपर्ने हुन्छ। सो त्यही हो गाइज, ल अब उकालोमा देखाउँदै गर्छु होइन, हेर्दै गर्नु होला। तर यहाँ चाहिँ ससुराली भयो भने चाहिँ डेन्जरस हुन्छ नि फेरि यार।
आफ्नै बिहेमा पनि म त आउँदिनँ।
ए गाइस, यस्तो हुन्छ है बँदेलले खनेको चाहिँ। यो सब बँदेल चरेको गाइज होइन। अनि गुराँस फुल्नु थालेछ है गाइज, देख्न सक्नुहुन्छ। हामी चाहिँ है लाग्यो है गाइज, क्लीमा लागिँदैछ। बँदेल आएको छ भाइ, मार्नुपर्छ भन्दै थियो साथीले। इस, बँदेल साँच्चै आएको रहेछ। यी सब यो बँदेलको कमाल हो। फाइनली गाइज, हामी चाहिँ डाँडा डाँडा आइपुगिसकेका छौँ है। धेरै लामो सङ्घर्षपछि चाहिँ यहाँ आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। आइया, लेक लाग्ला जस्तो भयो यार। तिम्बुङ पोखरी चाहिँ नि गाइज, उस्तै मान्छे चाहिँ नआउनु है, सिधै कुरा भनिदिन्छु म चाहिँ, आँट चाहिँ नगर्नु होला यो बाटो आउनलाई चाहिँ होइन। अनि हामी यस्तो तल भिड पाखा सब काटेर आएको। अनि हाम्रो अघि बाइकहरू राखेको वासस्थान चाहिँ मैले देखाउनु बिर्सेछु। तल है गाइज, यहाँनिर हामीले होमस्टे यहाँ रहेछ, यहाँनिर हामीले चाहिँ राखेर आएको छौँ। अनि खोला देख्न सक्नुहुन्छ, यो यहीँ देखिन्छ नि, तर गाइज कम्ता तल यो। आम्मामामामा, भिड कस्तो छ गाइज। सो गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी चाहिँ यहाँ माथि डाँडा काँडा काटेर जानुपर्ने हुन्छ। ठकेलाई एकदम बिरमाइलो लागिरहेछ क्या, यो के हो भनेर सोच्या सोचेछ क्या। साँच्चै उसको पनि सपना थियो अरे यो डाँडा काँडा आउनु। अनि हामीले राति खानलाई होइन यी सागहरू गाउँबाट मागेर तलबाट ल्याएको छौँ। अनि फाइनली अब पानी खानुपर्ने हुन्छ। उस्तै मान्छे यस्तोमा आउनु डराउँछ पनि है। यहाँ साग चाहिँ यहाँ छ गाइज होइन, हिमालको ठाउँमा पनि साग हामीले ल्याएर बसेको क्या अब हो। हँ? किन? अलि हामी चाहिँ अब बिस्कुटहरू खानेछौँ है, अलिक भोक लाग्ला जस्तो पनि गर्यो। बवाल बवाल भिडियोहरू आउनेछ, भिडियोलाई अन्तिमसम्म हेरेर होइन, यस्तो जाँगरसँग भिडियो बनाउँदैछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु ल गाइज, मेरो रिक्वेस्ट पनि हो। हँ? त्यही हो ल। अनि यहाँ तलको गाउँ ससुराली नबनाऊ भन्ने ठाउँ चाहिँ यो हो है गाइज। म अझै पनि तानेर देखाइदिन्छु, धेरै गाह्रो। हामी चाहिँ यो होमस्टे पुग्नुपर्ने कुरा थियो, यो होमस्टे पुगेर यहाँबाट कन्ट्याक्ट गर्नुपर्ने छ साथीसँग, अनि गोठमा बस्ने साथीसँग। अनि फाइनली एउटा होमस्टेमा चाहिँ पुगियो। अनि हाम्रो बास चाहिँ यहीँ आसपास नजिकै हो। आज गोठमा त्यो साथी चिनजान भएकोले होमस्टेमा होइन, गोठमै हाम्रो पैसा परेन। त्यस्तो तरिकाले चाहिँ
ओए चुला चुली यार।
One homestay guys, finally you can see होइन, देख्न सक्नुहुन्छ। अब गोठ चाहिँ पक्कै यहाँबाट भित्र जस्तो लागिरहेछ। हामी चाहिँ जानुपर्ने यहाँ माथि डाँडा काँडा सबै हो, तर आज हामी चाहिँ यतै नै बास बस्नेवालामा छौँ गाइस। प्लेटको व्यवस्था छ होइन। अनि दाईको रहेछ यो चाहिँ होइन, लाली गुराँस होमस्टे भनेको चाहिँ उहाँको हो होइन। अघि नै मलाई भन्दै हुनुहुन्थ्यो किन नजरा वस्तुहरू यहाँ चाहिँ टन्नै राखेको कारणले कोठाहरू छ, खान बस्नलाई मजाले दिन्छ होइन उहाँहरूले। यी दाउराको व्यवस्थापन यस्तो गरेको हुन्छ अलरेडी, निकै मेहनतमा मात्रै यतिको चाहिँ होइन हुन्छ है गाइज। त्यहाँ पर त पक्कै होइन होला हामी। अनि यस्तो छ है गाइज। ल अब हामीलाई चाहिँ यहाँ लिनु आउने कुरा चाहिँ हो, अब कल गर्छु त्यस पछाडि थाहा पाइन्छ। उयो डाँडादेखि उता चाहिँ, यो माथिको डाँडादेखि उता चाहिँ म सबै फेरि थाहा छ नि, म पहिल्यै आएको मान्छे हो होइन। यताको बाटो चाहिँ थाहा नभएको कारणले यस देख्न सक्नुहुन्छ यहाँ तलको हल्का रोड देखिँदैछ नि गाइज, यो रोड हुँदै आएको है हामी चाहिँ।
You can C है, यो डाँडा काँडाहरू कस्तो बबाल छ होइन। पाङठुवा होमस्टे, पहिलो होमस्टे चाहिँ हामी यहाँनिर हो आज। अनि ल देख्न सक्नुहुन्छ ठक्स र चाउचको आज एनर्जी ड्रिङ्क यहाँनिर। एनर्जी ड्रिङ्क चाहिँ हामीले फाइनल यसरी बोकेको हुन्छ क्या गाइज। यो कुनै रक्सी सक्सी होइन होइन, देख्न सक्नुहुन्छ। चौधरी लिम्बूसँग भएपछि ठके कहाँ कहाँ पुग्यो पुग्यो यार। सो हिमाली क्षेत्र भनेको हिमाल क्षेत्र हो क्या गाइज, किनभने म एकछिन त एकछिन आउँदा त तातो शरीर भइरहेको थियो, अहिले चिसो भएर मैले ज्याकेट लगाइसकेको छु अलरेडी होइन। यो हेर्दा यस्तो छ तातो, तर लास्टै तातो छ नि गाइज है। ज्याकेट लगाइसकेको छ होइन। अब चाहिँ हामी साथी आएर पछि भिडियो बनाउने छु। तर यो खतरा फुल्नु थालेको रहेछ है गाइज। यो
के हो यो?
यो के हो के हो? ल ल ल ल, गोठ पत्ता लगाउनु नसकेर यहाँ बल्ल वस्तु देखियो गाइजहरू। इस, अब चाहिँ गोठ नजिक आइपुगेछ भन्ने चाहिँ पत्ता लगाउनु पक्का।
ओइ केटा,
ओए ओए कटाहरू, यस्तो पातलमा छौँ। यिनीहरूले खाने घाँस यहीहरू हो होइन। ए तेरो छोरा खै, बुढी खै? यसको बुढी कहाँ छ, छोरा कहाँ छ, छोरी कहाँ छ?
ओइ गोरु।
पक्का ओए ओए गोरु ए हुन्छ क्या। अहिले चाहिँ होमस्टेहरू अलिक त्यति चल्दैन रहेछ। आइज न, के बोलेर आएको? यस्तो पातल घारीमा छौँ क्या हामी चाहिँ गाई। उ यहाँ तल छ केटी रहेछ, दुधै रहेछ क्या, यसलाई त दुना पो रहेछ त। उयोले पुच्छर लामो हुने भन्दै थियो होइन। यस्तो यस्तो चिजहरू चाहिँ हिमाली क्षेत्रमा मात्रै देख्नु पाइन्छ है गाइज है, हिमाली क्षेत्रमा मात्रै यस्तोहरू देख्नु पाइन्छ। त्यही हो, रमाइलो छ जिन्दगी। अब हामी चाहिँ गोठ नजिक पुग्न आँटियो। के रोन्द्रा ओए ओए, त्यो सेतो कपडा देखेर त्यस्तो गरेको।
सर तिम्रो के साह्रो लामो केटी।
मात्र हामी चाहिँ गोठ चाहिँ पुग्नु आँटियो। सो फाइनली हाम्रो वासस्थान चाहिँ यहाँ आउनेछ, देख्न सक्नुहुन्छ हेर्नु। वाह, यिनीहरूको सिङ त साह्रै तिखो हुन्छ नि दाजु, साह्रै तिखो हुन्छ नि यो।
यता पर पो झर्नु भएको छ भने त।
होइन नि, यता चाहिँ पो झरिएछ।
ठिकै बाटो ठिकै झर्नुभयो।
अँ
यो यसै बाटो त थाकाले भन्छ।
थाकले हो।
हजुर हजुर।
ए गोठ आइपुगिसकेको छ। अनि बच्चा हुने जति चाहिँ सबै आउँछ क्या यसरी राति दुनाति चाहिँ। यसले चाहिँ भिडियो बनाएको बनाएकै छ, देख्नु नपाएर। अनि भित्र बच्चाहरू छ। बच्चा जति चाहिँ कति चारवटा हो जम्मा। तोले चाहिँ यही हो है। आम्मा अहिले बल गरेर खान्छु जस्तो गरिरहेछ। मलाई रेडी, यसको माउ यहाँ बाटोमै आएर बसिरहेको हुन्छ है गोठमा चाहिँ एकदम। ऊ माउ चाहिँ भित्रै बसेर अचम्म लाग्यो केटा, ठोक्ने नै रहेछ, निकै नै तमास गर्दैछ हेर्ने। गोठमा चाहिँ पहिला साह्रै हानिन्थ्यो। तोलुङ चाहिँ म जत्तिकै झन्डै छ, यसले भन्छ तोलुङ, यता देख त, यसलाई भन्छ तोलुङ। अनि यो चाहिँ मही पारिएको, यहाँ तल देख न मही चाहिँ कस्तो हुन्छ। अनि बडी चाहिँ खतरा बनिन्छ यो हान्दाखेरि। चौधरी लिम्बूले चाहिँ आज खतरा चालले पहिलाको एक्सपिरियन्सद्वारा चाहिँ हान्दैछ होइन। मेरो अनुहार पनि निकाल्दैछ, कि निकालेको छैनस् हौ?
निस्किनै छ।
यसरी हान्नुपर्ने हुन्छ है गाइस। मै चाहिँ पच्ला। ल हामी चाहिँ खाना खाइँदैछ। अनि मलाई चाहिँ यो मान्छेले चाहिँ घिउ पनि मन पराउँछ, दुध पनि छ होइन।
दुध पनि।
उसले चाहिँ अब साह्रै खानु मन पराउँछ र चाहिँ मजाले खाँदैछ। मलाई चाहिँ घिउ चाहिँ ठिकै ठिकै लाग्छ। अनि सब्जी पनि छ, दाइ पनि खाँदै हुनुहुन्छ। हामी तिनजना आज मजाले गफ गर्दै खाँदै। गोठमा चाहिँ एकदम राम्रो हुन्छ यस्तो खानु चाहिँ, अर्ग्यानिक घिउहरू अर्ग्यानिक दुधहरू खानु पाइन्छ होइन। गोठ हुँदै आउँदा चाहिँ बरु होटेलमा तिरेर खाएको भन्दा चाहिँ पैसा यहाँ तिरेर खाएको चाहिँ जित्छ है गाइज। ल गाइज, राति खासै वस्तु आएनछन्, एक दुई दुई चार छ आठ नौवटा चाहिँ आएछ है। यस्तो छ, देख्न सक्नुहुन्छ गोठमा।
अब खानासाना खाएर फाइनली सुत्नेवालामा। युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै नेक्स्ट भ्लगमा भेटौँला भोलिदेखि डे 3 को भ्लगमा। अहिले चाहिँ बिदा भन्न चाहन्छु। बाई।